मेरो प्राणकी ढुकढुकी प्रिय निष्ठुरी, अविरल मायाका वर्षाहरू तिमीलाई, असीमित मायाका सौगातहरू तिमीलाई, अटुट सम्झनाका लहरहरू तिमीलाई, अमर अनि अजम्बरी मायाका कोसेलीहरू तिमीलाई, मात्र तिमीलाई हो मेरो प्राणको अन्तिम क्षणसम्म पनि। सर्वप्रथम त म तिमीबाट माफी चाहन्छु, किनकि तिमीलाई मैले सच्चा प्रेम र असल प्रेमीको अनुभूति दिन सकिनँ होला। त्यही भएर पनि हुन सक्छ तिमीले नयाँ संसारको सिर्जना गरिरहेकी छेउ। तिम्रो यही नयाँ संरचनाले गर्दा म बाध्य भएर तिमीबाट टाढा हुँदै गएको। मलाई ज्यादै चिन्ता लागिरहेको छ। सक्छौ भने तिमीले संरचना गरिरहेको नयाँ संसारलाई दया राखी मलाई जस्तो जिउनु न मर्नुको सङ्घारमा पुर्याउने प्रयत्न नगर्नु है निष्ठुरी। जीवन भनेको यस्तै रहेछ। सङ्घर्ष गर्ने क्रममा हरेक बाधा अडचन दुःख पीडा आइपर्ने रहेछ। नचाहँदा नचाहँदै पनि अनेकौं उकाली ओह्रालीसँग सामना गर्नुपर्ने रहेछ। हाम्रा ती दिनहरूमा कुरा गरेका रमाइला क्षण, साथै मिठो वार्तालाप अनि अमृतभन्दा मिठो माया प्रेमका कहानीहरू, त्यही मिठा मिठा प्रेमका गफहरूलाई सुनमा सुगन्ध थप्नुका निमित्त गरिएका एक आपसी रमाइला क्षणहरू कति रमाइला थिए प्रिय निष्ठुरी। तर आज अचानक नदीका दुई किनारा सरी तिमीबाट सधैँका लागि धेरै टाढा बालुवै बालुवाले ढाकिएको मरुभूमि जन्ने उराठ लाग्दो ठाउँमा यो खाडी मुलुकको तातो हावा र 50-55 डिग्रीको घामसँगै निसासिएर त्यो तिम्रो माया अनि मिठो सम्झना र रातभरि हामी दुवैका नयनहरूलाई जागरण गर्दै बिताएका रातहरूको कल्पनामा पुनः डुब्दै आफ्नो प्रेम पीडित मरुतुल्य शरीर जिउन बाध्य भएको छु। बिछोड हुँदाको पीडा कति घातक हुँदो रहेछ अनि तिनै अतीतका यादहरूले कति सताउँदो रहेछ। साथै जीवनमा कल्पना गरेका सपनाहरू चैत वैशाखको हुरीले झैँ उडाएर लैजाँदो रहेछ। हो, उडाएर लैजाँदो रहेछ। मलाई के थाहा ती पलहरू कहिले फर्केर आउन सक्दैनन् भनेर, किनकि म तिम्रो झुटो मायामा पागल भएको रहेछु। त्यसैले यो छिया छिया भएर टुक्रिएको मुटुमा तिम्रो माया ममता अनि सम्झनामा भाग्यले साथ दियो भने र मान्छेको रूप धारण गरी जन्म लिए भने अवश्य पनि निष्ठुरी अर्को जन्ममा चाहिँ तिमीसँगै भेट्ने र सदैव तिमीलाई आफ्नो अङ्गालोमा बाँधी जन्म जन्मभरिका लागि तिमीलाई आफ्नो बनाउने पूर्ण आशा र भरोसामा मरेतुल्य शरीर लिई बाँचिरहेको स्वर्गीय मोहन बिष्टको तर्फबाट तिम्रो सुस्वास्थ्यको दीर्घायु एवं प्रत्येक पाइला पाइलामा सफलताका कामना प्रकट गर्दै उनै दयालु विष्णु भगवानप्रति दुई हात दसौँला जोडी यस्तो प्रार्थना गर्छु कि सारा दुःख कष्ट सबै मेरो भागमा पारिदिनु, किनकि निष्ठुरी म तिम्रो लागि जस्तो सुकै पीडाको सामना गर्न पनि विवश हुनेछु। निष्ठुरी मलाई माफ गरिदेऊ। जुन इच्छा चाहनाहरू र सपनाहरू बोकेर मैले तिमीसँग हामी दुवैजनाको दुई मुटुलाई एकै मुटुमा परिणत गरी माया गाँसेको थिएँ अनि घरजाम बसाएको थिएँ। तर आज ती आशा र सपनाहरू मेरो मस्तिष्कबाटै चकनाचुर गरायौ अनि मलाई अर्थहीन जीवन जिउन बाध्य गरायौ। अब त मलाई बाँच्नुको अर्थ नै छैन जस्तो लाग्छ निष्ठुरी। त्यसैले म जस्ता विदेशीका हजारौं युवाहरूले यस्तो बिछोडको पीडा सहनु नपरोस्, आफ्नो चोखो र निश्चल माया ममतालाई सही ढङ्गमा सदुपयोग गर्ने मौका प्राप्त होस् भन्ने आशा र विश्वासका साथ सम्पूर्ण विदेशिनुभएका दाजुभाइहरूमा यस म्यासेज पत्र मार्फत सन्देश दिन चाहन्छु। तपाईहरू कसैलाई बिछोडको पीडा खेप्न नपरोस्, जसरी म अहिले यसको पात्र बनिरहेको छु। निष्ठुरी, बिछोडको पत्र लेख्ने त धेरै मन थियो, तर तिमीलाई धेरै चोट र पीडा पर्ने खालको शब्दहरू यति बेला उल्लेख गर्न चाहन्न। हुन त तिमीलाई यस्ता शब्दहरूले कुनै प्रभाव पार्दैन होला सायद, किनभने तिमी अर्कै संसारमा रमाइरहेकी छौ, अर्कै प्रेमको परामर्शले साथ दिइरहेको छ तिमीलाई, होइन र निष्ठुरी? आफूलाई त त्यही रातभरि जागराम भई बोलेका याद र सम्झनाहरू, तिम्रा ती असल सोच अनि तिम्रा मिठा लहरहरू अझै आला भई मेरो कानमा गुन्जिरहन्छन्। साथै धारिलो तिखो काँडाले च्वास्स च्वास्स घोचेको महसुस हुन्छ। यत्तिकैमा सावन भदौको मुसलधारे वर्षा वर्षे झैँ मेरो आँखामा आँसु वर्षन थाल्छन्। सायद मेरो कर्ममा नै यस्तै लेखिएको होला। हिजोका दिनहरूमा तिमीसँग बोल्दा हाँस्दा यसरी नै खुसी हाँसो र मिलनले चुमिरहनेछ जस्तो लाग्थ्यो। तर जीवन र समय कहाँ एकै रूपमा चलिरहँदो रहेछ र निष्ठुरी।